डाक्टर साहब, ठ्याक्क आजको दिनमा यति बेला हामीले कुराकानी गर्दै गर्दा पर्वत अस्पतालमा कोभिड सङ्क्रमितहरू कति छन्, कस्तो छ अवस्था, जानकारी गराइदिनुहोस्।
नमस्कार धौलागिरी टेलिभिजनलाई र यो टेलिभिजन हेरिरहनु भएको सम्पूर्ण महानुभावहरूलाई मेरो पर्वत अस्पतालको तर्फबाट नमस्कार छ। र कोरोनाको विषयमा कुरा गर्दा चाहिँ आजको दिनमा चाहिँ हाम्रोमा 4जना बिरामी हिजोकै हुनुहुन्थ्यो भने आज थप 4जना नयाँ भर्ना गरेर 8जना बिरामी अब उपचारमा रहनुभएको छ।
कोभिड सङ्क्रमित हामीसँग 8 जना हुनुहुन्छ आज।
आजको दिनमा 8जना हुनुहुन्छ।
हजुर, अनि के छ हामीसँग कतिको क्षमता हो, कतिसम्म हामीले राख्न सक्ने हो, कतिलाई उपचार गरेर फिर्ता गए, जानकारी गराइदिनु।
अहिलेको अवस्थामा चाहिँ हामीसँग अक्सिजन विथ मोनिटर बेड जुन एचडियु बेड भन्छ त्यस्तो बेड चाहिँ आजको दिनमा चाहिँ हामीसँग जम्मा 31वटा बेड सञ्चालनमा छ।
हजुर
त्यो मध्येमा चाहिँ हाम्रोमा बढीमा चाहिँ 17जना बिरामी भर्ना भएर उपचार हुनुहुन्थ्यो दैनिक रूपमा भने आजको दिनमा चाहिँ आज घटेको छ।
हजुर हजुर
तर हामीसँग अहिले बिरामीको चाप घट्दै गर्दाखेरि चाहिँ अहिलेसम्म जम्मा 69जना बिरामी उपचार भर्ना हुनुभयो भने हामीसँग 49जना बिरामी उपचार गरेर निको भएर घर गइसक्नुभयो।
हजुर हजुर।
त्यसमध्येमा चाहिँ हामीसँग मोर्टालिटी जुन मृत्युदर 4जना हाम्रो अस्पतालमा मृत्यु हुनुभयो भने 9जनालाई हामीले रिफर गरेर पोखरा पठाउनु पर्ने बाध्यता भएछ।
जस्तै मोर्टालिटीको कुरा गर्दा खास कुन वर्गको कुन उमेरका मान्छेहरू अलि मोर्टालिटी भयो ठ्याक्क हजुरको त्यो रेकर्डमा हेर्दा?
अहिले हाम्रो पर्वत अस्पतालको र यो पर्वत जिल्लाको सिनेरियो हेर्दा चाहिँ मोर्टालिटी अहिले सबै उमेर समूहमा चाहिँ देखिएको छ। खास गरी पहिला चाहिँ अलि वृद्ध अवस्थाको डायबेटिक, सुगर अनि हाइपरटेन्सन भएको बिरामीहरूमा मोर्टालिटी थियो भने अहिले चाहिँ कुनै पनि रोग नभएका यङ जस्तो 33 वर्षको एकजना महिलाको मृत्यु भयो हाम्रोमा र त्यस्तै 46 वर्षको एकजना युवकको मृत्यु भयो।
हजुर।
त्यो हिसाबले हेर्दा चाहिँ यङदेखि बुढाबुढीसम्मको दुवै खालमा अहिले चाहिँ यो मृत्युदर देखिएको छ सर।
डाक्टर साहब के छ, जस्तै नयाँ भेरिएन्टले गर्दा अलि मृत्युदर बढ्यो कि घरमै बसेर ठिक समयमा अस्पतालमा कसरी तपाईँहरूको खास अलिकति होला नि, के कारणले मृत्युदर यस्तो देखियो, अलि उमेरकामा पनि देखियो, के त्यस्तो छ होला नि?
अहिले यो दोस्रो लहरको कोरोनाको भेरिएन्ट अलिकति पहिलाभन्दा अलि सङ्क्रामक र अलिकति जटिल अवस्थामा फैलिने हिसाबले नै बाहिर जुन अनुसन्धानमा देखिएको छ त्यो पनि एउटा मुख्य कारण त त्यही नै हो।
हजुर।
त्यस सँगसँगै पहिलाको कोरोनामा चाहिँ धेरै मानिसहरूलाई के लागिरहेको थियो भन्दाखेरि जुन सिरियस हुनुभयो उहाँको लागि त यो फ्याटलै यो एकदम प्राणघातकै भन्ने बुझियो, तर धेरै जसोलाई चाहिँ ज्वरो आउने, रुगाखोकी लाग्ने, सामान्य जिउ दुख्ने यो त केही पनि रहन्छ भन्ने जुन पुरानो छाप हाम्रालाई देखियो नि यो दोस्रो लहरमा पनि, त्यसले गर्दा अलिकति हेलचक्राइ गर्ने, घरमै बसे पनि हुन्छ, अस्पताल किन जानु पऱ्यो भन्ने हिसाबले अलि ढिलाइ गर्दा चाहिँ अस्पताल आउँदा आउँदै अलि सिरियस अवस्थामा हामीले भेट्नुपर्ने बिरामीलाई त्यो हिसाबले उपचार ढिलो भएको कारणले पनि मृत्यु भएको छ। यो हिसाबले भन्दा चाहिँ दुईवटा फ्याक्टरले हामीलाई चाहिँ अहिले देखा पऱ्यो कि एउटा चाहिँ कोरोनाको भेरिएन्ट नै अलिकति सङ्क्रामक र अर्को चाहिँ बिरामीहरूले चाहिँ अस्पताल छिटो जानुपर्छ भन्ने जुन पहिलाको बुझाइ अलिकति फरक भएको कारणले चाहिँ छिटो नआएको कारणले पनि मृत्युदर बढेको छ।
अब हजुरको जानकारी अनुसार, हजुरले हामीले जानकारी गराए अनुसार बिस्तारै पछाडिको समयमा केही सङ्ख्या भनौँ न केही घटेको हो, कोभिडको सङ्क्रमित बिरामीहरू आउनेको सङ्ख्या अलिक घट्या हो अहिले?
घट्न त यो हाम्रो लकडाउनले गर्दा चाहिँ बिरामीहरू घट्नु भएकै छ, किनभने सुरुमा हाम्रो 17वटा बेडमा नै बिरामीहरू भर्ना भएर राखेको थियौँ। अहिले चाहिँ हाम्रोमा घटेर 5देखि 8जना बिरामी दैनिक भर्ना भएको देख्दा चाहिँ बिरामी घटेकै हो। तर पनि हाम्रो फिभर क्लिनिकको कुरा गर्दा चाहिँ दैनिक रूपमा चाहिँ बिरामीहरू गाउँ गाउँबाट, पहिला चाहिँ यो बजार एरियाको मात्र धेरै आउनुभएको थियो भने अहिले टाढा टाढा गाउँपालिकाबाट नै अब गाउँमा घरको बसाइले निको नभएर दैनिक 15-20जना बिरामीहरू आउनुहुन्छ दैनिक रूपमा भन्ने हिसाबले चाहिँ रोग चाहिँ घटेको छ।
हजुर।
अलिकति घटे पनि गाउँ गाउँमा फैलिएको कारणले चाहिँ अब यसलाई चाहिँ घटिहाल्यो भनेर भन्न चाहिँ मिल्ने अवस्था छैन।
भनेपछि अहिले लकडाउनले गर्दा चेन ब्रेक भएको हुनसक्छ, त्यही हो?
हो, त्यति मात्रै हुनसक्छ।
हजुर।
यसलाई हामीले चाहिँ फेरि यो लकडाउनलाई ब्रेक गरेर फेरि पहिला जस्तै अवस्थामा गयौँ भने तत्कालै ह्वात्तै बढ्ने चाहिँ देखिन्छ सर।
जस्तो जुन बिरामी छ नि अहिले, जुन सङ्क्रमितहरू छ तिनीहरूमा कति जस्तो भनौँ न अक्सिजनको हाई फ्लो कतिको प्रयोग गर्न परेको छ कि सामान्य छ, कस्तो छ अवस्था?
सुरुको अवस्थामा यो वैशाखको दोस्रो हप्तादेखि यो जेठको पहिलो हप्तासम्म जुन त्यसमा चाहिँ धेरै नै बिरामी सिरियस, हाई फ्लो अक्सिजन 10 लिटरमै लाउनु पर्ने, भएन भने भेन्चुरी मास्कमा लाउनु पर्ने, बाइप्यापमा लाउनु पर्ने बिरामी हुनुहुन्थ्यो भने अहिले हामीसँग भएको बिरामी चाहिँ अलिकति लो अक्सिजन भए पनि लाएर उपचार गर्न सकिने खालको हुनुहुन्छ।
हजुर हजुर।
त्यो हिसाबले चाहिँ अब सिभियरिटी पनि घट्दै गएको हो कि भन्ने चाहिँ देखिन्छ सर।
के छ है तपाईँहरू एन्टिजेनको व्यवस्था कस्तो, बिरामीहरूलाई PCR गरेर पठाउनुहुन्छ? अब धेरै ठाउँको समस्या के देखिन्छ भने डाक्टर साहब, अब यो PCR गऱ्यो तर त्यो बिरामी ठिक हुने बेलासम्म पनि रिपोर्ट नआउने, त्यो समस्या यहाँबाट PCR पठाउँदा कतिको समस्या छ यो?
यो PCR कुरा गर्दा चाहिँ हाम्रोमा अस्पतालमा दैनिक रूपमा एन्टिजेन जाँच चाहिँ भइहाल्छ। त्यसको रिपोर्ट 15 मिनटमै आउने भएको कारणले चाहिँ हामीलाई बिरामीको अब कोरोना हो कि होइन भनेर छुट्याउनलाई त एन्टिजेनले हामीलाई धेरै नै मद्दत गरेको छ।
हजुर।
कहिलेकाहीँ के भइरहेको छ भन्दा एन्टिजेन नेगेटिभ आउने तर कोरोनाको सिम्टम 100% मिल्ने खाले बिरामीलाई चाहिँ अलिकति अप्ठ्यारो भइरहेको छ। त्यसलाई चाहिँ हामीले प्री आइसोलेसन भन्ने 6वटा बेड छ, त्यो बेडमा राखेर कोरोनाकै उपचार त हामीले उहाँलाई दिएका छौँ, तर कोरोना सङ्क्रमितसँग राखेका छैनौँ, छुट्टै राखेर हामीले उपचार गरिरहेका छौँ। र त्यसको लागि चाहिँ अहिले बागलुङमा नै PCR सञ्चालन भएको कारणले हामीले धेरै बिरामीको लोडलाई त बागलुङ पठाएका छैनौँ। अस्पतालमा उपचार गरेका बिरामीलाई चाहिँ हाम्रो उपचारलाई पनि सजिलो होस् र बिरामीलाई पनि ढुक्क होस् भन्ने हिसाबले थोरै थोरै जुन प्री आइसोलेसनमा बसेको बिरामीलाई बागलुङमा PCR पठाएका छौँ र बागलुङबाट हामीलाई एकदम छिटो रिपोर्ट दिनुभएको छ। बागलुङ अस्पतालबाट, धौलागिरी अस्पतालबाट छिटो रिपोर्ट दिएको कारण र कतिपय एन्टिजेन नेगेटिभ नै पोजिटिभ आएको कारणले चाहिँ पछि फेरि त्यो कोरोनाकै बिरामीसँग राखेर उपचार गर्नुपर्ने अवस्था छ। तर यो बाहिर नगरपालिकाको जुन 10 दिनमा 15 दिनमा आयो रिपोर्ट भन्ने हल्ला छ नि, त्यो साँच्ची नै हो, त्यति नै गाह्रो थियो पहिला सुरुको अवस्थामा, अहिले त्यो घटेको छ। र हाम्रो अस्पतालको हिसाबले हामीले पठाएको PCR भनेको धौलागिरी अस्पतालमा पठाएका थियौँ, त्यहाँबाट तत्काल रिपोर्टै हामीलाई छिटोभन्दा छिटो गरिदिनु भएको छ। त्यो हिसाबले हामीलाई चाहिँ सहज छ, तर बाहिर नगरपालिका गाउँपालिकाहरूलाई चाहिँ गाह्रो छ।
जस्तै एन्टिजेन गर्ने कस्तो छ, प्रतिशत कस्तो हो, जस्तै कति गरेकोमा कस्तो देखिरहेको छ अहिले पछाडिको समय अलिक कम देखियो?
हजुर, हजुरले भने जस्तै अलिकति कम भएको छ। सुरुको अवस्थामा चाहिँ हामीले 10जना गर्दा 8जना पोजिटिभ, 16जना गर्दाखेरि 14जना पोजिटिभ, त्यो हिसाबले रेसियो आएको थियो भने अहिले पछिल्लो लेभलमा चाहिँ 10जना गर्दाखेरि 4देखि 5जनामा चाहिँ झरेको छ सर।
डाक्टर साहब, अब जस्तै फिभर क्लिनिक चलाउनु भएको छ होइन, अब सँगै के हुन्छ भने मान्छे आउँदा सिधै त्यो फिभर क्लिनिकमा गएर ठोकिने कि त्योभन्दा पहिला अरू कुनै ठाउँमा गएर त के छ तपाईँको लक्षण भनेर छुट्याउनुहुन्छ कि फिभर क्लिनिकमै आउँछ पेसेन्टहरू, के छ त्यस्तो?
हजुर, अहिले हाम्रोमा आउनुभएको चाहिँ गाउँ गाउँमा अब नगरपालिका स्थानीय तहहरूले पहिले नै एन्टिजेन टेस्ट र PCR टेस्टको रिपोर्ट आएर होम आइसोलेसनमा बसेका बिरामी अहिले व्यापक हुनुहुन्छ।
हजुर
त्यो हिसाबले चाहिँ घरमै होम आइसोलेसनमा बसिसकेपछि अलिकति गाह्रो भयो भनेर हामी एन्टिजेन पोजिटिभ हो अथवा हामी एन्टिजेन PCR positive हो भन्ने धेरैजसो बिरामीहरू फोनबाटै हामीसँग कन्सल्ट भइसकेको हुन्छ।
हजुर
उहाँ आउने बेलामा चाहिँ उहाँ चाहिँ कोरोना पोजिटिभ हो भनेपछि हामीले चाहिँ उहाँलाई छुट्टै फिभर क्लिनिकबाटै घर फर्काउन मिल्ने खाले हुनुहुन्छ भने औषधिहरू त्यहाँबाट पठाउँछौँ, होइन भने तुरुन्तै हामी त्यति बेला नै भर्ना गर्छौँ। PCR positive, अक्सिजनको मात्रा घटेको छ, बिरामीको अवस्था अलिकति गम्भीर छ भने त्यति बेलै हामीले चाहिँ कोरोना आइसोलेसनमा नै भर्ना गर्छौँ। तर सुरुमा टेस्ट नगराइकन आएको बिरामीलाई पनि हामीले प्री आइसोलेसनमा राखेर उहाँको एन्टिजेन आउने बेलासम्मलाई वेट गराएर एन्टिजेनले पोजिटिभ भन्यो भने त हामी भित्र भर्ना गरिहाल्छौँ, तर एन्टिजेनले नेगेटिभ र PCR pending भएको अवस्थालाई प्री आइसोलेसनमा राखेका छौँ। यो हिसाबले भन्दा चाहिँ कोरोनाको सिम्टम भएको बिरामीलाई फिभर क्लिनिकतिर हामीले गाइड गरिरहेका छौँ भने जस्तै अरू चोटपटक लगाएर आएका बिरामी, पेट दुखेर आएको बिरामी, महिलाहरू जुन यो के अरे सुत्केरी महिलाहरू, डायलाइसिस गर्ने आउने बिरामी त आफ्नो पहिलाकै ओपिडी जुन हिसाबले आउनुहुन्थ्यो त्यो हिसाबले नै दुईतिर डिभाइड भइसकेको छ सर। अहिले त हामी बानी परिसक्यौँ कि सिम्टम भएको बिरामी फिभर क्लिनिक जाने र अरू बिरामी इमर्जेन्सी सिधै जाने भनेर हाम्रो यहाँको जनसमुदायहरू नै बानी परिसक्नु भयो।
एउटा कुरा नै गुनासो, जनताको गुनासो डाक्टर साहब, अब आइसियु छ तपाईँहरूसँग पनि, अन्य जिल्लाकोमा पनि छ, तर डाक्टरले रिस्क लिन नचाहने अनि आइसियु चलेको छैन भन्ने छ जनमानसमा, के भन्नुहुन्छ यसमा?
हजुर सर। हजुर हजुर हजुर। यो विषयमा पक्कै पनि तपाईँले राखेको प्रश्न र जनसमुदायको प्रश्न एकदम स्वाभाविक छ, वास्तविकता पनि हो। र आज मात्रै यही विषयमा हामी माथि जिल्ला प्रशासन कार्यालयमा पनि कुरा उठेको थियो। एउटा भेन्टिलेटर चलाउने जनशक्ति जुन अरू भेन्टिलेटर किन्न हामी पैसा छ भने आज नै किन्न सक्छौँ, तर त्यो चलाउन सक्ने जनशक्ति हामीले आज 1 करोड दिएर पनि त्यसलाई उत्पादन गर्ने अवस्था छैन। त्यो हिसाबले के भन्न चाहन्छु म भन्दाखेरि चाहिँ हामी स्थानीय तह अथवा जिल्लाहरूले पनि के पहल गर्नु पर्यो भन्दाखेरि भेन्टिलेटर चलाउने जनशक्ति हामीले पनि उत्पादन गर्न थाल्नु पर्यो, जहाँ कि अबको 5 वर्षमा त हामीसँग भेन्टिलेटर चलाउने जनशक्ति पनि आउन सक्छ, अरू दक्ष जनशक्ति पनि उत्पादन गर्नु पर्यो। हामी त सरकारलाई मात्रै भन्ने, अब कुनै मान्छे यहाँको स्थानीय तहको मान्छेहरू चाहिँ एनेस्थेसियोलोजिस्ट पढ्न चाहने भए पनि उसँग पैसा नभएको कारणले, छात्रवृत्ति नपाएको कारणले पढ्न नसकेको पनि हुनसक्छ नि त। भनेको हामीसँग लगानी पहिल्यैबाट गर्नु पर्यो। जस्तो हामी मेडिकल अफिसर, हेल्थ असिस्टेन्टहरू त हामी धेरै मात्रामा छौँ, किनभने त्यो थोरै लेभलले पनि उत्पादन गरेर आउन सक्ने भयो। तर कन्सल्टेन्ट डक्टर, त्यो भेन्टिलेटर चलाउने डक्टर आजको आजै ल्याउन चाहिँ हामीले सक्दैनौँ। एउटा चाहिँ उहाँहरूको खर्च धेरै लागेको हुन्छ, जुन हामीले पारिश्रमिक दिएर यहाँ धान्न सक्ने अवस्था छैन। त्यो हिसाबले चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि फेरि भेन्टिलेटरमा राखेर चलाउनु मात्रै पनि ठुलो कुरा होइन।
भेन्टिलेटरमा बिरामी गइसकेपछि त्यसलाई निको पारेर बाहिर आउटपुट पनि त निकाल्न सक्नु पऱ्यो नि त। जस्तो कि हाम्रो मेडिकल अफिसरको लेभलले भेन्टिलेटर चलाउनै नसक्ने भन्ने हुँदैन, तर राम्रो 100% इफिसियन्ट दिन नसक्ने भएपछि पोखरा यति नजिकै अरू भेन्टिलेटर चलाउने कन्सल्टेन्ट डक्टर भएको ठाउँ छँदाछँदै हामीले यहाँ होल्ड गर्ने, तर बिरामीलाई चाहिँ जीवित बनाएर घर फर्काउन अवस्था नभएपछि त भेन्टिलेटर छ भनेर चलाएर बाहिर मिडियाबाजी गर्नु पनि राम्रो देखिँदैन। क्वालिटी सर्भिसको लागि त क्वालिटी युक्त मान्छे चाहियो नि त। दक्ष जनशक्ति नभइकन भेन्टिलेटर छ भनेर प्रचार गर्नुभन्दा जति आफ्नो क्यापासिटीले भ्याउँछ त्यति उपचार दिएर बिरामीलाई चाहिँ निको पार्नु नै उत्तम देखिन्छ सर।
भनेपछि जस्तै अब भेन्टिलेटर भएपछि त्यही अनुसारको डक्टर चाहियो, त्यही अनुसारको स्टाफ नर्स चाहियो, त्यो मेन पावर चाहिँ थपिन पऱ्यो होइन?
मेन पावर थपिन पर्यो।
हजुर।
मेन पावर भनेको चाहिँ पसलबाट भेन्टिलेटर किनेर ल्याए जस्तो अवस्था होइन। एउटा कम्तीमा पनि भेन्टिलेटर चलाउन जाने डक्टरले कम्तीमा पनि 2 वर्ष विशेषज्ञ सेवा पढेर आएको हुनुपर्छ। त्यो अहिले तत्कालै कोरोनाको महामारीको बेलामा त्यो किनेर ल्याउन सक्ने त होइन, त्यसको लागि त लगानी गर्नु पर्यो। सरकारले पनि त्यही रूपले सोच्नु पर्यो नि त। अबको 2 वर्षमा हामीसँग देशभरिमा एउटा जिल्लामा कम्तीमा पनि 2-3 जना कन्सल्टेन्ट डक्टर लोकल स्थानीय तहले छात्रवृत्ति दिएर हुन्छ कि सरकारले छात्रवृत्ति दिएर हुन्छ, यो ठाउँमा पठाउन सक्छु भन्ने प्लानले गयो भने अब आउने महामारीलाई चाहिँ रोक्न सकिन्छ। जति बेला चाहियो उति बेला कन्सल्टेन्ट चाहिँ हामीले भ्याकेन्सी खुलाए पनि आउने अवस्था रहेन। एउटा पार्ट। अर्को पार्ट भनेको डक्टरलाई चाहिँ त्यो पुरानै तलब स्केलले चाहिँ अबको स्वास्थ्य कर्मीहरू काम गर्न नचाहेको अवस्था छ। जस्तो यस्तो महामारी आफ्नो ज्यानको पनि रिस्क छ र पुरानै हाम्रो चाहिँ दरबन्दीको स्केल अनुसारको पैसामा चाहिँ यो महामारीमा किन हाम फाल्ने भन्ने अर्कोपट्टि पनि त्यो पक्ष भएको कारणले दुईवटा पक्ष कन्ट्राडिक्सनमा देखियो। एउटा उत्पादनै छैन, डक्टरहरू कम छ, दक्ष जनशक्ति। अर्को तर्फ चाहिँ महामारीको बेलामा पनि कुनै अरू सेवा सुविधाहरू केही पनि थप नगरेर गर्दाखेरि चाहिँ अस्पतालमा भेन्टिलेटरहरू थन्किएको अवस्था हो सर।
डाक्टर साहब जस्तै के छ त हजुरले भन्नुभयो अब कतिपय त दरबन्दी भएर पनि नआउने, डक्टरहरू पनि नआउने छ, के छ तपाईँको यहाँ डक्टरको समस्या के छ? भएका जति सबै दरबन्दी जति आछन्, कस्तो छ अवस्था पर्वतको?
हाम्रो पर्वत अस्पताल एउटा जिल्ला अस्पताल हो। जिल्ला अस्पतालमा 9 देखि 10औं तहको एकजना, दुईवटा मध्ये कुनै एकजना मात्रै हो र मेडिकल अफिसर 2 जना थायी दरबन्दी छ। त्यो बाहेक तल्लो लेभलको कर्मचारी त पुरै फिलफुल छ। मेडिकल अफिसर थायी दरबन्दीमा त म मात्रै छु अहिले, तर अरू करारको मेडिकल अफिसर भएको कारणले चाहिँ मेडिकल अफिसरको खाँचो छैन।
हजुर हजुर
र 10औं तह र 9औं तहको दरबन्दीमा चाहिँ कुनै एउटा कन्सल्टेन्ट एमडिजिपी भए पनि राम्रो हो। र हाम्रोमा चाहिँ अहिले निक साइमनको एकजना एमडिजिपी हुनुहुन्छ, उहाँले सेवा दिइरहनु भएको छ।
हजुर।
त्यो बाहेक अब नयाँ दरबन्दी नै थप्नुपर्ने छ यो जिल्लाहरूमा। यो गण्डकी प्रदेशको सबै जिल्लाहरूमा चाहिँ कन्सल्टेन्टको दरबन्दी थप गरिएको छैन, एकजना मात्रै दरबन्दी छ 9औं र 10औं तहको। त्यो हिसाबले गर्दा चाहिँ हाम्रो दरबन्दी नै थप्नुपर्ने र करारमा भए पनि करार दरबन्दी पनि थप्नुपर्ने देखिन्छ सर।
अब हजुरले केही समय पहिला पनि भन्नुभयो, अब विशेष गरेर अहिले बिरामीहरूलाई के परिरहेको छ भने कतिपयले कोभिड भन्ने केही पनि होइन, ल केही पनि हुँदो रहेछ भन्ने परिरहेको छ, कतिपयलाई फेरि ओहो भयङ्करै रहेछ भन्ने परिरहेको छ।
हजुर
यसले गर्दा अब छिमेकमा केही पनि भएन सन्चो हुन्छ, त्यही कारणले गर्दा भनौँ न अब युथकोमा पनि ज्यान गएको छ, विशेष गरेर अब 30 देखि 50 वर्षको मान्छेको अलि मोर्टालिटी पनि देखिएको छ अहिले।
हजुर,
अब यो बुझाइमा गलत हो, के भन्नुहुन्छ यसलाई?
यो पक्कै पनि अब महामारी भनेको चाहिँ सामान्य कुरा होइन, पहिले त्यो बुझ्नु पर्यो।
हजुर
महामारीले ज्यान गएकोलाई त्यो 100% भयो, अनि ज्यान नगएको सिम्टम मात्र देखेको तर उतिखेर 14 दिनमा रिकभरी भएकोलाई चाहिँ यो सामान्य भयो।
हजुर
यसरी बुझ्नु चाहिँ यो चाहिँ झन् घातक हुन्छ जस्तो लाग्छ मलाई।
हजुर।
र यो महामारी र सरुवा रोग भनेको जहिले पनि हामीले भ्याक्सिन लाएर कम्प्लिट भ्याक्सिनाइज र इम्युनाइज नभएसम्मको लागिलाई यो महामारी हामीले जहिले पनि सम्झिनुपर्छ। जस्तो कि अब लकडाउन गऱ्यो एक महिना, कोरोना अलिकति साम्य भयो, अब फेरि हामी मास्क पनि नलगाउने, पहिला जस्तो यो डिस्टेन्स पनि मेन्टेन नगर्ने हो भने यस्तो महामारी चाहिँ रिकरेन्ट आउने चान्स छ। किनभने एक वर्षमै हामीले भोगिसक्यौँ भने यस्तो महामारी त अहिले कोरोना भनेर आयो, अब अर्को एक वर्षमा अर्को खाले भनेर आउन सक्छ। त्यो हिसाबले अनि यो भाइरल डिजिजहरू यिनीहरू सरुवा रोग भनेको भ्याक्सिन नै इम्पोर्टेन्ट हो सबभन्दा पहिला। भनेपछि सबै भ्याक्सिन लाएर इम्युनाइज नभएसम्मलाई यो कोरोनाको महामारी जति बेला पनि आउँछ। जस्तो कि एउटा सर्प हामीले झोलामा बोकेर हिँड्ने जस्तै हो, अब उसलाई रिस उठ्यो भने जति बेला पनि टोक्न सक्छ भन्ने हिसाबले हामीले यसलाई सोच्यौँ भने पक्कै पनि हामी सुरक्षित हुन सक्छौँ। र पहिलो प्राथमिकता भनेको सबै इम्युनाइज भयो भने बल्ल कोरोनाबाट बच्न सकिन्छ जस्तो लाग्छ सर।
डाक्टर साहब के अब जस्तै यो त सिजन पनि हो, रोगको सिजन पनि हो, बिस्तारै अब बिरामीको सङ्ख्या बढ्ने बेला पनि हो होइन, सिजनको हिसाबले के छ अब अबका बिरामीहरू कस्ता आछन्, के सेवा दिनुभएको छ तपाईँहरूलाई अहिलेको?
हजुर, अरू बिरामी भनेको अरू यो धेरै त अहिले पनि ज्वरो नै छ।
डेलिभरी केसहरू यिनीहरू त आउने नियमित हुने भइरहेछ।
त्यो डेलिभरी त आज पनि हाम्रो अहिलेको तपाईँसँग कुरा गर्दा पनि दुईवटा अपरेसन गरेर बच्चा निकाल्ने पनि भइरहेछ।
हजुर।
डायलाइसिस सेवा पनि हाम्रो सञ्चालन छ, त्यसपछि इमर्जेन्सी सेवा पनि सञ्चालन छ। सबै हिसाबले हाम्रो सेवाहरू सञ्चालन छ। र यो अहिलेको महामारी भनेको कोरोनाको बिरामी चाहिँ ज्वरोकै कारण आउने, जिउ दुखेरै आउने भएको र जाँच गराउँदा धेरैको पोजिटिभ भएको कारणले चाहिँ अहिले हाम्रो जनशक्ति धेरै चाहिँ यो कोरोनामै खर्च गर्नुपर्ने देखिन्छ। तर अरू सेवा पनि हामीले बन्द गरेको चाहिँ छैन सर।
अन्त्यमा के भन्नुहुन्छ डाक्टर साहब?
अन्तमा मैले चाहिँ के भन्न चाहन्छु भन्दा यो कोरोना महामारी अहिले अलिकति कन्ट्रोल भयो जस्तो मानेर चाहिँ सर्वसाधारण जनताहरू चाहिँ यसलाई चाहिँ अब हामी कन्ट्रोलै भयौँ भनेर पहिलाको अवस्थामा फर्किने अवस्था छैन। यो महामारीलाई चाहिँ भ्याक्सिन लाएर आफू इम्युनाइज, सबै देशभरि इम्युनाइज नहुने बेलासम्मलाई अहिले जुन लकडाउनमा हामी जति सावधान भएर यसलाई अलिकति कन्ट्रोल गर्न सक्यौँ, हामी सधैँ अरू दैनिक क्रियाकलापमा पनि सधैँ यही मेन्टेन, यही हामीले जे सिकेका छौँ यसलाई मेन्टेन गरेर राख्ने र भ्याक्सिन नलगाउने बेलासम्मलाई यत्तिकै जुन यो चाहिँ के भन्छ होसियारिता अपनाइयो भने यो कोरोना हाम्रो लागि केही पनि होइन भनेर बुझ्नु पर्यो भन्न चाहन्छु।
धन्यवाद डाक्टर साहब।
हस्, हजुरलाई पनि धन्यवाद।
अध्यक्षज्यू, धौलागिरी टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
झन्डै लकडाउन भएको पनि पर्वतमा अब छिट्टै एक महिना पुग्दैछ। समग्रमा यो समयमा पर्वतको अस्पतालले के के गर्नुभयो, कस्तो रह्यो यो बिचको समय, अब कतिको सङ्क्रमितहरू आए, कसरी व्यवस्थापन गर्नुभयो, यस जानकारी गराइदिनुहोस् न।
हस्, अब सर्वप्रथम म धौलाई टेलिभिजनलाई धन्यवाद भन्न चाहन्छु। विशेष गरेर यो पछिल्लो दोस्रो लहरको कोरोना सङ्क्रमणको व्यवस्थापनका सन्दर्भमा पर्वत अस्पतालले गरेका कोसिसहरू, पहलहरू र अहिलेको अवस्थाको बारेमा यो मिडिया मार्फत सबैलाई जानकारी गराउने जुन मौका प्रदान गर्नुभएको छ, यसका लागि म यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। र खास अब दोस्रो लहर प्रारम्भ भए पछाडि पर्वतमा विशेष गरेर पर्वत अस्पतालले गरेका कामहरूको बारेमा कुरा गर्नुपर्दाखेरि हामीले गत वर्षको पहिलो कोरोना लहरमा आइसोलेसन हस्पिटल अलग्गै व्यवस्थापन गरेका थियौँ र पर्वत अस्पताललाई अरू नन कोभिड बिरामीहरू जो कोरोना सङ्क्रमित नभएका अरू रोगहरू, अरू समस्याहरू, स्वास्थ्य समस्याहरू उपचार गर्न मिल्ने गरी व्यवस्थापन गरेका थियौँ। र यो पटकको कोरोना लहरबाट सङ्क्रमित हुने बिरामीहरू, सङ्क्रमितहरू तुरुन्तै निमोनियामा जाने, तुरुन्तै श्वास प्रश्वासमा गाह्रो हुने, अक्सिजनको आवश्यकता पर्ने र नसाबाट औषधि चलाइहाल्नुपर्ने भएका कारणले प्रत्यक्ष स्वास्थ्यकर्मीको निगरानी बिना विगतको जस्तो आइसोलेसन सम्भव नहुने भएका कारणले गर्दाखेरि हामीले जिल्लामा डिसिसिएमसी लगायत पर्वत अस्पताल व्यवस्थापन समिति र यहाँको टिम मिलेर पर्वत अस्पतालमै आइसोलेसन बनायौँ र पर्वत जिल्ला अस्पतालभित्रै सङ्क्रमितहरूको उपचार गर्ने प्रबन्ध गरिरहेका छौँ र अहिलेसम्म पनि त्यो क्रम जारी छ।
समग्रमा अब सङ्क्रमण पनि झन्डै झन्डै धौलागिरीमा सुरुमा अलि बढी पनि देखियो र मोर्टालिटी पनि अलि बढी देखियो होइन, अहिले के छ अवस्था आजको कुराकानी गर्दै गर्दा?
हो, अहिलेको कुरा गर्दाखेरि चाहिँ अब हामी अघि पनि मैले भने त्यो कुरा जोड्न चाहन्छु। पर्वत अस्पतालमा हामीले सुरुमा 10 बेड को आइसोलेसन सुरु गरेका थियौँ, पछि त्यसले पुगेन, हामीले 13-14मा विस्तार गऱ्यौँ, त्यसले पनि पुगेन, हामीले त्यसपछि फेरि 31-32 बेडको आइसोलेसन स्थापना गऱ्यौँ र अक्सिजन प्लान्ट हाम्रो आफ्नै अक्सिजन प्लान्टबाट अक्सिजन उत्पादन हुन्छ, तर त्यसले मात्रै पनि बिरामीहरूलाई नपुगेको कारणले गर्दाखेरि हामीसँग भएका अक्सिजन सिलिन्डर र अरू जिल्लाभरि भएका अरू पनि जिल्ला प्रशासन कार्यालय मार्फत जम्मा भएर त्यसलाई चाहिँ हामीले नियमित पोखरा लगेर भरेर पनि व्यवस्था गरेका छौँ। अक्सिजनको अभाव छैन। पछि सुरुमा हामीलाई अलिक गाह्रो नै भएको हो र अहिले पछिल्लो दिनमा बजारमा भन्दा गाउँमा कोरोनाको सङ्क्रमण गएको देखिन्छ र हस्पिटलको आइसोलेसन र गाउँमा भएका आइसोलेसनसँग अलिकति कम्पेयर गरेर हेर्नुपर्ने अवस्था छ र गाउँमा सङ्क्रमित भएकाहरू घरमै बस्ने र अझै पनि कोरोना सङ्क्रमित हुँ भनेर आफूलाई चिनाउन गाह्रो मान्ने र अस्पताल आइहाल्न गाह्रो मान्ने कारणले मोर्टालिटी चाहिँ अलिकति बढी भएको अवस्था थियो। अब अहिले आजभोलि चाहिँ अब रोकिएको छ। जस्तो अहिले भर्खर पनि हामी चर्चा गर्दै थियौँ, टोटल 44 जना पर्वतीहरूले यो दोस्रो लहरमा ज्यान गुमाउनु भएको छ। पर्वतैभित्र अस्पतालमा र होम आइसोलेसनमा र पालिकाको आइसोलेसनमा 15 जनाले मात्रै मृत्युवरण गर्नुभएको छ। अस्पतालमै आएर मृत्यु भएको चाहिँ 4 जना हो। हामीले लगभग 70 जनाको चाहिँ उपचार गरिसकेका छौँ र पर्वत जिल्ला ठेगाना भएका पोखरा बस्ने, काठमाडौँ बस्ने जसले पर्वत ठेगाना लेखाउनु भयो र हाम्रो गण्डकी प्रदेशको क्षेत्रीय निर्देशनालयले दैनिक प्रतिवेदन दिँदाखेरि आएको आधारमा चाहिँ 44 हो।
अध्यक्ष, जस्तै के छ अब अक्सिजन प्लान्ट त राख्नुभयो, प्लान्ट छ होइन, अब सँगसँगै अक्सिजन प्लान्टले मात्रै थियो कि बाहिरबाट पनि अक्सिजन उठाउने केही त्यस्तो गर्नुभयो गर्नु?
हो, एकदम मैले त्यही कुरा भन्दै थिएँ। हामीले अक्सिजन प्लान्ट हाम्रो 18 सिलिन्डर प्रतिदिनको क्षमताको छ। हामीले कोभिड नभएको बेलामा त्यसको व्यवस्थापन गर्दाखेरि केही बेड इमर्जेन्सीमा, केही बेड इन्डोरमा र केही बेड आइसियुमा भनेर व्यवस्थापन गरेको कारणले गर्दाखेरि हामी अलग अलग 10 ठाउँमा हामीले 10 बेडमा चाहिँ व्यवस्था गरेका थियौँ। त्यो चाहिँ अहिले चाहिँ आइसोलेसन एक ठाउँमा मात्रै राख्नु परेको कारणले गर्दाखेरि हाम्रो उत्पादन भएको अक्सिजन खेर गयो, तर सबै आइसोलेसनमा बिरामीलाई दिन सकेनौँ। त्यस कारणले 4जना मात्रै बिरामीले सोझै आइसोलेसन उसबाट प्लान्टबाट लिन सक्नुभयो भने अरू बाँकी बिरामीहरूलाई अक्सिजन सिलिन्डर पोखरामा लगेर भरेर ल्याएर रिफिल गरेर अनि त्यसको व्यवस्थापन हामीले दैनिक गरिरहेका छौँ।
अब एउटा त कोभिड भनौँ, बिस्तारै कोभिडका बेडहरू थप्नुभयो, अन्य बिरामीहरूलाई चेक जाँचका कुरा हुन्छ। अब अन्य बिरामीहरू यसले कारणले गर्दा आउँदा पनि अलि डराउने, चेक जाँच पनि गर्न अलि समस्या, ती बिरामीलाई व्यवस्थापन के गर्यो पर्वत अस्पताल?
एकदम महत्त्वपूर्ण प्रश्न सोधिदिनु भएको छ। म यो कार्यक्रम मार्फत पनि सबैलाई जानकारी गराउन चाहन्छु जसले पर्वत अस्पतालबाट सेवा लिनुहुन्छ अथवा अरूलाई पनि। हामीले पर्वत अस्पतालभित्र आइसोलेसन व्यवस्थापन गरेका छौँ। त्यसको अलावा अरू सेवाहरूलाई हामीले रोकेका छैनौँ। जस्तै हाम्रो पर्वत अस्पतालमा मृगौलाको निःशुल्क डायलिसिस सेवा छ, त्यसलाई हामीले निरन्तरता दिएका छौँ। प्रसुति सेवा, अपरेसन सेवाहरूलाई हामीले निरन्तरता दिएका छौँ। विशेष गरी प्रसुतिको अपरेसन मात्रै, प्रसुति सेवा र जटिल प्रसुतिहरूको अपरेसन गर्ने सेवालाई निरन्तरता दिइरहेका छौँ। त्यसपछि इमर्जेन्सी सेवालाई चाहिँ हामीले निरन्तरता दिइरहेका छौँ, त्यो हामीले रोकेका छैनौँ। हामीले रोकेको ओपिडी हो, डेन्टलको ओपिडी र अरू नर्मल ओपिडी चाहिँ हामीले रोकेका छौँ। त्यो बाहेक अब यो तिनवटा सेवाहरू, अपरेसन सेवा, प्रसुति सेवालाई चाहिँ जारी राखेका छौँ। र हामीले अपिल पनि गरेका छौँ बिरामीहरूलाई सामान्य खालको चेकअपका लागि जो नियमित खालको चेकअप गर्न चाहनुहुन्छ त्यस्तो चेकअप गर्ने बिरामी नआइदिनुहोस्, तर जरुरी जटिल खालको समस्या परेको छ, इमर्जेन्सी नै परेको छ, अहिले नै गाह्रो भएको छ भने चाहिँ आइरहनु भएको छ। इमर्जेन्सीबाट हामीले सेवा दिइरहेका छौँ।
अब धेरै ठाउँमा हामीले अब प्राय भनौँ न म्याग्दी बागलुङ कुराकानी गर्दाखेरि अब जुन राख्ने ठाउँ नि भवनको पनि समस्या, भवन समयमा नपाउने, ठेकेदारले राम्रो काम नगरेर त्यसलाई अलिक समस्या बढ्यो भने के छ यहाँ तपाईँहरूलाई कतिको समस्या भयो?
एकदम यो पनि महत्त्वपूर्ण प्रश्न हाम्रो लागि। हामीले पर्वत अस्पताल 15 बेडबाट 50 बेडको अस्पतालको रूपमा मान्यता प्राप्त गरेर हामी त्यसको व्यवस्थापन गर्दैछौँ र पर्वत जिल्ला अस्पतालको सुविधा सम्पन्न 50 बेडको अस्पताल बन्ने क्रममा छ, बन्दैछ। र यहाँले भन्नुभयो जस्तो हामी पनि वास्तवमा अहिले पनि अलिअलि अप्ठ्यारै छ हामीलाई, सबै अलि राम्रै ढङ्गले हामीलाई आवश्यक भए अनुसारको हामीले कक्षहरू, कोठाहरू, भवनहरू प्राप्त गर्न सकेका छैनौँ। यद्यपि अहिले पछिल्लो दिनमा हाम्रो बन्दै गरेको भवनको दुईवटा ब्लक लगभग फिनिसिङ हुने दौरानमा भएको कारणले गर्दाखेरि हामीले आइसोलेसन नै अहिले त्यही बन्दै गरेको बिल्डिङको भुइँ फ्लोरमा हामीले व्यवस्थापन गर्न सकेको कारणले गर्दाखेरि चाहिँ आजको दिनमा अभाव चाहिँ भवनको अभाव, ठाउँको अभाव चाहिँ अहिले पर्वत अस्पतालमा छैन। हामीले भन्दा 31 बेड 32 बेडको आइसोलेसन छ भनेका छौँ। आवश्यक पऱ्यो भने 50-60 बेडसम्म पनि लैजान सकिने गरी हामीसँग अहिले स्पेस छ, त्यसमा समस्या छैन।
अब स्पेस त छ तर के छ मेन पावर के छ, स्वास्थ्यकर्मी के छ, कुन कुन लेभलका कति कर्मचारी छन् तपाईँहरूसँग?
एकदमै महत्त्वपूर्ण प्रश्न हो यो पनि। अहिले हामी आइसोलेसन बेड थप्दै गर्दाखेरि हामीले यो प्रश्न हाम्रो सामु अगाडि थियो कि आइसोलेसन त थप्दैछौँ तर हामीसँग भएको सीमित डाक्टर, सीमित स्टाफ नर्सले मात्रै ती सङ्क्रमितको कसरी उपचार सम्भव हुन्छ होला भन्ने हामीलाई लागिरहेको थियो। र हामीले सामाजिक विकास मन्त्रालयमा धेरैपल्ट अनुरोध गऱ्यौँ र उहाँहरू कन्भिन्स भएपछि अहिले हामीले लगभग तपाईँसँग कुरा गर्दै गर्दा यो हप्ताभित्र हामीले 22 जना स्टाफ, 9 जना स्टाफ नर्स, त्यसपछि 5 जना हेल्थ असिस्टेन्ट, 5 जना कार्यालय सहयोगी, मेडिकल रेकर्डर लगायतको 22-23 जना स्टाफहरू हामीले यो हप्ताभित्र भर्ना गरिसकेका छौँ। यो कोरोनालाई मात्रै केन्द्रित गरेर सामाजिक विकास अब अहिले त हाम्रो मन्त्रालय फेरिएको छ, गण्डकी प्रदेश सरकारको सहयोगमा भनौँ, त्यसले गर्दाखेरि त्यो स्टाफमा हामीलाई अहिले समस्या छैन, हामीले थपेको आइसोलेसनलाई म्यानेज गर्न सक्छौँ। तर यति कुरा गर्दै गर्दा यो कार्यक्रम मार्फत मैले भन्नै पर्छ, हामीले आइसियु र भेन्टिलेटर जो इस्टाब्लिस गरेका छौँ गत वर्ष, त्यो चाहिँ सञ्चालन हुन सकेको छैन। त्यसको लागि आवश्यक पर्ने दक्ष जनशक्ति, त्यो नै विषयमा ट्रेनिङ प्राप्त दक्ष जनशक्तिको अभावमा हामीले भएको आइसियु र भेन्टिलेटर पनि प्रयोग गर्न सकेका छैनौँ अहिले।
ती सबै ठाउँका गुनासो, विशेष गरेर आइसियु छ तर मेन पावर छैन।
एकदमै
के छ त्यस्तो अप्ठ्यारो पऱ्यो त्यहाँ लगेर पऱ्यो हामी त गर्छौँ नि त भन्ने कुरा अन्य जिल्लाले छ, तपाईँहरूले केही गर्नुभएको छ कि त्यतिकै बन्द गरेर बस्नुभएको छ के छ?
यस्तो छ, हामीले मैले अगाडि पनि भने 70 जना लगभग बिरामीको हामीले उपचार गऱ्यौँ।
हजुर।
त्यसमध्ये मलाई जानकारी, मेरो जानकारीमा भएसम्म 9 जना बिरामीलाई हामीले रिफर गऱ्यौँ आइसियु आवश्यक परेर। त्यस कारणले हामीले आइसियु चलाउनका लागि एनेस्थेसियोलोजिस्ट चाहिने, इन्टर्न मेडिसिन पढेको डक्टर चाहिने भएका कारणले गर्दाखेरि चाहिँ त्यो फेरि कहिलेकाहीँ के समस्या हुन्छ भने अब अनस्किलले गर्दाखेरि ज्यान जोखिममा भयो भने फेरि अरू प्रश्नहरू पनि आउँछन्। त्यस कारणले चाहिँ हामीले त्यसो नगरौँ, जसले जुन काम गर्नुपर्ने त्यो काम उसैले गर्नुपर्छ भनेर हामीले 9 जना बिरामीले चाहिँ आइसियु र फर्दर भेन्टिलेटर आवश्यक पर्न सक्छ भनेर हामीले चाहिँ यो एक महिनामा चाहिँ रिफर गरेका छौँ।
अब हजुर आफैले पनि अब आए पछाडि फन्ड बनाउनु भएको थियो एउटा, त्यो फन्ड कतिको प्रयोग भयो यसपालि, कतिको काम लाग्यो यो?
एकदमै एकदमै यो पनि वास्तवमा राम्रो प्रसङ्ग तपाईँले उठाइदिनु भएको छ। गत वर्ष हामीले यो नन कोभिडको बेला, कोभिडको बेलालाई होइन, नर्मल बेलामा अस्पतालमा आउने असाध्यै गरिब कमजोरहरूलाई अप्ठ्यारो पर्दाखेरि उपचारमा सहयोग गर्ने, रिफर गर्दा सहयोग गर्ने हामीले एउटा कोषको एउटा कन्सेप्ट लिएर आएका थियौँ। त्यसमा 20-22 लाख रुपियाँ जम्मा भएको थियो। त्यो त्यही आफ्नै ढङ्गले गरिबहरू असहायहरूलाई उपचारमा हामीले परिचालन गरिराखेकै छौँ यहाँले भन्नुभयो जस्तो। र यति बेला पनि यो चाहिँ वास्तवमा यो कार्यक्रम मार्फत संसारभरि बस्नु हुने पर्वतीयहरूले पनि सायद यो कार्यक्रम हेर्नुहुन्छ। म संसारभरिहरू बस्ने पर्वतीयहरू, अरू सङ्घ संस्थाहरू, व्यक्तिहरू जसले यो पटक दोस्रो कोरोनाको लहर सुरु भइसके पछाडि सुरुमा अक्सिजन रिफिल गर्नलाई पनि पोखरा जानुपर्ने हाम्रो प्लान्टले, अघि मैले भने प्लान्टले मात्रै नभ्याउनु भएको कारणले गर्दाखेरि चाहिँ हामीले अक्सिजन भर्न पनि पोखरा पठाउनु पर्ने, हामीले आइसोलेसन सुरु गरिहाल्यौँ, स्टाफहरूलाई अलग्गै राख्नु पऱ्यो, सङ्क्रमितलाई उपचार गर्ने बिरामी के अरे स्वास्थ्य कर्मीहरूलाई उहाँलाई खाना बस्ने व्यवस्था गर्नका लागि पनि सरकारले चाहिँ त्यो प्रबन्ध गरिसकेको थिएन। हामी बहुत अलमल्ल थियौँ, तर हामीले आँट्यौँ। त्यो आँटेको थाहा भए पछाडि स्वतःस्फूर्त रूपमा संसारभरिबाट लौ न पर्वत अस्पतालले आफै आइसोलेसन सुरु गर्नुभएको छ, पोखरा गयो भने लाखौँ खर्च हुने बिरामीलाई निःशुल्क पर्वत अस्पतालले सेवा दिएको छ, हामीले निःशुल्क उपचार गरेको सङ्क्रमितहरूको सबै निःशुल्क। त्यस कारणले त्यो देखेर त्यो कामबाट प्रभावित भएर अहिले पनि साथीहरूले गत वर्ष कोष स्थापना गरेको एउटा छुट्टै विषय थियो भने अहिले छुट्टै यो अक्सिजन सिलिन्डर व्यवस्थापन गर्न, अक्सिजन भर्नका लागि, खानापिना व्यवस्थापन गर्नका लागि, स्वास्थ्य सामग्री उपलब्ध गराउनका लागि भनेर 6-7 लाख रुपियाँ चाहिँ सहयोग गर्नुभयो। यो कुराले चाहिँ एकदमै ठुलो हामीलाई राहत भएको छ। हामीले त्योबाट यो विपद कारणले भएर गाडीको मर्मत गर्ने कुरामा, पिपी खरिद गर्ने कुरामा, लगायतका अरू अक्सिजन रिफिल गर्ने कुरामा, स्वास्थ्य कर्मीहरूको खानपानको व्यवस्थापन गर्ने कुरामा खर्च गरिरहेका छौँ। यो कार्यक्रम मार्फत यो कुरामा सहयोग गर्ने सबैलाई म धन्यवाद भन्न चाहन्छु।
के छ, एम्बुलेन्सहरू उपलब्ध छ, कस्तो छ अवस्था? जस्तै अब कतिपय ठाउँमा त विभिन्न सङ्घ संस्थाहरूले पनि गाडीहरू सहयोग गरेको छ, यो अस्पतालमा त्यस्तो छ कि छैन के छ?
यस्तो छ, पर्वतमा 10वटा एम्बुलेन्स छन्, कुस्मा नगरपालिकाभित्र मात्रै 5वटा एम्बुलेन्स छन् र बजारमै 4वटा एम्बुलेन्स छन्।
हजुर।
त्योमध्ये पर्वत अस्पतालको पनि एउटा एम्बुलेन्स छ। एम्बुलेन्सको सेवा चाहिँ सुचारू भइरहेको छ। सबको व्यवस्थापन गर्नका लागि चाहिँ प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा भएको डिसिसिएमसीले एउटा गाडी मासिक भाडामा लिएर चाहिँ स्ट्यान्ड बाई राखेको अवस्था छ र कुस्मा नगरपालिकाले पर्वत अस्पतालमा खाली हुने सिलिन्डरहरूलाई पोखरा लगेर भर्नका लागि, ल्याउनका लागि चाहिँ एउटा गाडी दिएको छ। भर्ने खर्च हामी गर्छौँ, त्यो गाडीको प्रबन्ध चाहिँ कुस्मा नगरपालिकाले गरिदिएको छ। र आइसोलेसन व्यवस्थापन गर्नका लागि अहिले यो पटक पनि कुस्मा नगरपालिकाको पनि सहयोग छ। यो सन्दर्भ चलेको बेला म कुस्मा नगरपालिकालाई पनि म धन्यवाद भन्न चाहन्छु।
अब के छ भने पर्वतको पल्लो बेल्ट जौजला चाहिँ अलि उतातिर समेटिने, म्याग्दीतिर जाने, अब तपाईँहरूको फेरि बागलुङको यो वल्लो बेल्ट चाहिँ भने कस्तो छ? बिरामीहरूलाई त्यस्तो केही समस्या छ कि छैन? जो जहाँबाट आए पनि त्यस्तो समस्या केही छ?
त्यस्तो समस्या छैन, किनभने बिरामीको नागरिकता हामी हेर्दैनौँ, बिरामी मात्रै हेर्छौँ। बिरामी छ, अप्ठ्यारोमा परेर आउनुभएको छ भने उहाँले जहाँको पनि सेवा लिन पाउनुहुन्छ, समस्या छैन,
तपाईँ आए पछाडि ठ्याक्क के के गर्नुभयो? अब हिजो भनौँ न सब अरू क्षेत्रमा भन्दा पनि यो क्षेत्रमा अक्सिजन प्लान्ट भए पछाडि अलि सजिलो, अलि बाहिर जति हाहाकार छ भनेर हामीले समाचार प्रसारण गऱ्यौँ, यी क्षेत्रका चाहिँ समग्रमा त्यति देखिएन होइन?
एकदम यो छैन
के छ, के के गर्नुभयो ठ्याक्क?
एकदमै। अब बुदागत रूपमा भन्दाखेरि हिजो पर्वत अस्पताल हाम्रो समिति गठन भएर हामी यहाँ आएर पदस्थापन गरेर काम सुरु गर्नु अगाडि अस्पताल जे थियो ती सेवाहरूलाई हामीले प्रभावकारी बनायौँ, त्यसलाई अझै राम्रो विश्वसनीय बनायौँ। त्यो बाहेक थप त मैले अगाडि भने अपरेसनको सेवा चाहिँ रोकिएको अवस्था थियो, त्यो अपरेसन सेवालाई हामीले निरन्तरता दिएका छौँ। अब मृगौलाको डायलिसिस सेवा हामीले थपेका छौँ। तपाईँको ल्याबमा थुप्रै परीक्षणहरू, इभन थाइरोइड परीक्षण गर्न पोखरा जानु पर्थ्यो बिरामीले, कति खर्च गर्नु पर्थ्यो होला, दिन बिताउनु पर्थ्यो, त्यसको हिसाबै छैन, त्यो हामीले थप्यौँ। त्यो मात्रै होइन, ल्याबमा थुप्रै अरू परीक्षणहरू पोखरा जानु पर्दैन, त्यसको परीक्षणको व्यवस्थापन हामीले गरेका छौँ। करोडौँ हामीले त्यसमा लगानी गऱ्यौँ। डेन्टलको सर्भिसलाई चाहिँ हामीले विश्वसनीय बनाएका छौँ, किनभने एमडिएस डेन्टल सर्जन नै हामीसँग हुनुहुन्छ, मास्टर्स गर्नुभएको सर्जन हुनुहुन्छ। डेन्टल सर्भिसलाई चाहिँ हामीले प्रभावकारी बनाएका छौँ। अब त्यो बाहेक अब एक्सरेलाई हामीले डिजिटलाइज गऱ्यौँ होइन। अब भिडियो एक्सरे सर्भिस जसलाई अल्ट्रासाउन्ड भन्छ त्यसलाई हामीले अत्याधुनिक बनायौँ। त्यति मात्रै होइन, इको सर्भिस हामीले पर्वत अस्पतालमा सुरु गरेका छौँ। अक्सिजन प्लान्ट हाम्रो आफ्नै व्यवस्थापन हामीले गर्न सकेका छौँ। विद्युत आपूर्ति रोकिँदाखेरि पनि पर्वत अस्पतालको सेवा रोकिन्थ्यो विगतमा, यो पटक हामीले विद्युत आपूर्ति पनि सुनिश्चित हुने गरी चाहिँ ठुलो क्षमताको जेनेरेटर हामीले स्थापना गरेका छौँ। त्यति मात्रै नभएर पर्वत अस्पतालको लागि नै डेडिकेटेड छुट्टै ट्रान्सफर्मर विद्युतको समेत हामीले व्यवस्थापन गरेका छौँ। पानी अब यो असारभित्र अस्पतालभित्र आफ्नो पानीको धारा, हाम्रो पानीको पनि समस्या छ, किनभने हाम्रो सेवा विस्तार भएको कारणले गर्दाखेरि हाम्रो अहिले भइराखेको एक्जिस्टिङ पानीले चाहिँ पुगेको छैन। पानीको पनि हाम्रो आफ्नै लाइन पानीको पनि हामी प्रबन्ध गर्दैछौँ। सवारी साधनको समस्या थियो, त्यसलाई पनि हामीले सुनिश्चित गरेका छौँ। स्टाफकै समस्या थियो, स्टाफ्सहरू पनि मैले अघि भने आइसियु र भेन्टिलेटर चलाउने र केही विशेष सेवाहरू बाहेक अब अहिलेको अस्पतालका सेवाहरूलाई पुग्ने गरी चाहिँ हामीले कर्मचारीको पनि प्रबन्ध गर्न सकेका छौँ। हिसाब किताबलाई हामीले ट्रान्सपेरेन्ट गराएका छौँ, सफ्टवेयर पद्धतिमा हामीले राख्न सफल भएका छौँ। अब स्वास्थ्य बिमा सुरु भएको छ हामी आए पछाडि नै। ओसिएमसी भन्ने एउटा लैङ्गिक हिंसामा पर्ने महिला र बालबालिकाहरूलाई उपचारसितै, कानुनी उपचारसितै प्रहरीको अनुसन्धान पनि भित्र हुने मेकानिजमको व्यवस्थापन पनि हामीले गरेका छौँ। थुप्रै सारमा भन्दाखेरि हिजो भएका अस्पतालका सेवाहरूमा हामीले थुप्रै अरू सेवाहरू थपेका छौँ, जसको कारणले गर्दा तपाईँले भन्नुभयो जस्तो पर्वत र दक्षिण बागलुङको भेगका बिरामीहरूलाई चाहिँ पोखरा जाने कामबाट सामान्य समस्यामा पनि पोखरा जानुपर्ने जुन हिजोको विगत थियो त्यो विगतको समस्यालाई चाहिँ हामीले अन्त्य गरेका छौँ र धेरै सेवा हामीले यहीँ प्रदान गरिरहेका छौँ।
भनेपछि मान्छेहरू जुन आउने छ नि चाप अहिले पछाडिको दिनमा अलिक कम भएको जस्तो देखिया हो।
बिरामी अब यस्तो छ, ठ्याक्कै एकदमै महत्त्वपूर्ण कुरा भन्नुभयो।
हजुर, बिरामीको सङ्ख्या।
हामी पर्वत अस्पतालका विगतका सेवा हुँदाखेरि आउने ओपिडीको सङ्ख्यामा मलाई लाग्छ 3 गुणा बढी, 3-4 गुणा बढी सेवा थियो। बिमा पनि थपिएको र अरू सेवाहरू पनि थपिएको कारणले गर्दाखेरि यो कोभिडको सुरु भएपछि त हामीले ओपिडी नै बन्द गरेको कारणले गर्दा ओपिडी त बन्दै छ, इमर्जेन्सीमा आउने बिरामीहरूको सङ्ख्या नै घटेको छ। तपाईँले भन्नुभयो जस्तो अब अलिअलि कम त भएको छ। कोभिड कसरी सर्छ, कोरोना कसरी जोगिन सकिन्छ भन्ने कुराको अलिकति जानकारी भएर नि होला अहिले नडराइकन बिरामी इमर्जेन्सीमा पनि आउनुहुन्छ। विगतमा त आइसोलेसन छ भनेपछि यो क्षेत्रमै नआउने, यो क्षेत्रबाटै नहिँड्ने खालको पनि थियो, तर अहिले त्यस्तो छैन। अहिले पनि तपाईँ हामी कुरा गर्दै गर्दा अहिले एउटा प्रसुतिको अपरेसन भइरहेको छ ओटीमा, भनेको मतलब प्रसुति सेवा लिनका लागि ढुक्कसँग यहाँ आइरहनु भएको छ। लगभग इनपेसेन्ट जुन हाम्रो ब्लक हो त्यो इनपेसेन्ट ब्लक अहिले मेटर्निटी वार्ड जस्तो भएको छ। सबै त्यहाँ मलाई लाग्छ अहिले पनि 5-7 जना चाहिँ प्रसुति गर्ने बिरामीहरू के अरे महिलाहरू चाहिँ लाइनमा हुनुहुन्छ र अपरेसन चाहिँ दिनको दुईवटा, आज पनि 2-3 अपरेसन भइसक्यो। त्यस कारणले फलो चाहिँ कम छ, तर हामीले सर्भिस चाहिँ जारी नै राखिरहेको छ।
अध्यक्ष, यो बिचको पिरियडमा जस्तै अलि अप्ठ्यारो अवस्था पनि आयो। सुरुमा सम्भवतः धौलागिरीमै अलि बढी सुरुको मोर्टालिटी चाहिँ पर्वतबाटै अलि बढी देखियो।
हो,
अब कुनै समयमा ल है हामीले त ल सकिएन, बिरामी भर्ना गर्न गाह्रो हुने भयो भनेर बेड प्याक भएर फेरि बाहिर पठाउनु पर्ने अवस्था आयो कि आएन त्यस्तो बेला?
हामी एकदमै तपाईँले भन्नुभएको चरणमा हामी पुग्यौँ।
हजुर
एक चरण चाहिँ हामी लगभग अब बेड अभावले पुरा पठाउनुपर्छ कि भन्ने चरणमा पुगेका थियौँ, तर हामीसँग स्पेस भएको कारणले गर्दाखेरि र गण्डकी प्रदेश सरकारले हाम्रो जनशक्ति अभावको माग सुनेको कारणले गर्दाखेरि चाहिँ पठाइहाल्नु परेन।
हजुर।
एकदम हामीले ओभरनाइट भन्नुपर्छ, रातारात हामीले चाहिँ आइसोलेसनको चाहिँ क्षमता बढाएको कारणले गर्दाखेरि सहज ढङ्गले चाहिँ हामीले उपचार दिन सक्यौँ।
तर प्रदेशले त ल तपाईँहरूले मान्छे खोज्नुहोस्, आइसी चलाउन लागि मान्छे खोज्नुहोस् भनेर भनेको छ भन्ने छ, त्यो तपाईँहरूले केही खोज्ने त्यस्तो प्रयास गर्नु गर्नु
यस्तो छ, अब आइसोलेसन र भेन्टिलेटर सञ्चालन गर्नका लागि हामीलाई त्यस्तो नियुक्ति गर्ने अधिकार त थिएन। जस्तै अहिले हामीले 20-22 जना स्टाफ जुनियर लेभलको चाहिँ स्वास्थ्यकर्मी राख्यौँ, त्यो चाहिँ हामीले नै नियुक्त गऱ्यौँ। आइसोलेसन सञ्चालन के अरे भेन्टिलेटर र आइसियु सञ्चालन गर्नको लागि प्रदेशको सामाजिक विकास मन्त्रालयले मलाई लाग्छ 2 पटक सूचना जारी गर्यो। उसले नै ओभरअल गण्डकी प्रदेशका सबै अस्पताललाई दिने मेकानिजमको हिसाबले त्यहाँ नियुक्त गरेर हामीलाई पठाउने योजना थियो, त्यो सफल हुन सकेन। अब यसमा केही कानुनी जटिलताहरू, डाक्टरले पाउने सेवा सुविधाको जुन हाम्रो नेपाल सरकारको नियम छ, त्यो नियमको कारणले गर्दाखेरि चाहिँ अलिकति जटिलता भइरहेको छ।
अध्यक्ष, बजेट अरू छिमेकी जिल्लामा अलि ठुल्ठुला बजेट परेका समाचारहरू हामीले प्रसारण गऱ्यौँ, के छ, कतिको पर्यो, कतिको पैसा आयो यो बिचमा पर्वत अस्पतालमा?
पर्वत अस्पतालमा पनि बजेटहरू आइरहेको छ, कमी छैन। अहिले पनि आजभोलि चिठी आउँदैछ पेडियाट्रिक आइसियु र भेन्टिलेटर इस्टाब्लिस गर्नका लागि भनेर अर्थ मन्त्रालयबाट 3 करोड पर्वत अस्पतालको नाममा पनि विनियोजन भएको छ। अब त्यो खर्च गर्न सकिन्छ कि सकिँदैन, कस्तो गाइडलाइन आउँछ भनेर हामीले प्रतीक्षा गरिरहेका छौँ। हामीलाई चाहिने बजेटको सन्दर्भमा चाहिँ खासै धेरै समस्या छैन। अब अरू जिल्लाहरूमा अक्सिजन प्लान्टबाट रिफिल गर्ने सिस्टम जसलाई कम्प्रेसर भनेर भन्छ, अक्सिजन कम्प्रेसर, त्यसको व्यवस्थापन गर्न नेपाल सरकारकै साइडबाट सहयोग भइरहेको थियो। तर हाम्रोमा चाहिँ मलाई लाग्छ अब 15-20 दिनभित्र पर्वतमा भएका लायन्स क्लबहरूको सहयोगमा एउटा ठुलो परियोजना लगभग 1.75 करोड बराबरको एउटा परियोजना चाहिँ स्वीकृत भएर पाइपलाइनमा पुगेको थियो। अब त्यो चाहिँ एप्रुभ भयो। मलाई लाग्छ 15-20 दिनभित्र अब हाम्रो अक्सिजन प्लान्टबाट अक्सिजन यहीँ रिफिल गर्न सक्छौँ। अब पोखरा रिफिल गर्न सिलिन्डर बोकेर पोखरा जानुपर्ने स्थितिको चाहिँ हामी अन्त्य गर्दैछौँ। अब त्यो चाहिँ लायन्स क्लबहरूको तर्फबाट सहयोग हुँदैछ। त्यस कारणले लगभग बजेटको अभाव छैन। हामीलाई अब 50 बेडको दरबन्दी भएर कन्सल्टेन्ट डक्टर हुने भने अब इक्विपमेन्टको पनि अभाव छैन र स्पेसको पनि अभाव छैन पर्वत अस्पतालमा।
अब आउनेलाई चाहिँ सजिलो छ, हजुर पछाडि आउने अध्यक्षको लागि
अब यी सेवालाई निरन्तरता दिनलाई धेरै कठिन छैन। मात्र दरबन्दी भएर कन्सल्टेन्ट डक्टरलाई नेपाल सरकारले र हामीले जिल्लाले सबै मिलेर रिटेन गर्न सक्यौँ, उहाँलाई चाहिँ डक्टरलाई जोगायौँ, यहाँ बस्ने खालको इन्भाइरोमेन्ट दिन सक्यौँ भने अब धेरै हदसम्म पोखरा जाने कुराको चाहिँ अन्त्य हुन्छ।
कतिको गाह्रो रहेछ डाक्टर टिकाउन अध्यक्षज्यू?
एकदमै यो चाहिँ कस्तो रहेछ भने अब डक्टर्सहरू भनेको अलिकति छुट्टै प्रोफेसन रहेछ र उहाँले चाहिँ सकेसम्म सेवा त एउटा सेवाभाव त हो नै, उहाँको पहिलो कर्तव्य त सेवा हो। त्यो सँगसँगै उहाँले धेरै मेहनत गर्नुभएको, धेरै लगानी गर्नुभएर डक्टर्स भएको कारणले गर्दाखेरि अब अरू प्रोत्साहनको पनि अरू इन्कमको पनि सम्भावनाहरू हेर्ने भएका कारणले ठुला सहरमा बस्न चाहने, ठुला हस्पिटलमा बस्न चाहने, जहाँ धेरै अवसरहरू हुन्छन् त्यो ठाउँमा बस्न चाहने हुने हुनाले त्यो अवसरलाई पनि मेन्टेन गर्ने गरी हामीले यहाँ सुविधा दिन चाहिँ सक्नु पर्दो रहेछ। त्यो चाहिँ अब बिस्तारै हामीले हाम्रो साइडबाट पनि व्यवस्थापन समितिको आफ्नो आम्दानीबाट पनि डक्टर्सलाई केही इन्सेन्टिभ थपेर दिएर डक्टरलाई चाहिँ हामीले चाहिँ सुरक्षित गर्ने, यहाँ टिकाइराख्ने कुरामा चाहिँ लागिरहेका छौँ। बिस्तारै अब त्यो बाटोमा चाहिँ हामी जाँदैछौँ।
छिमेकी जिल्ला बागलुङको अध्यक्षज्यूले भन्नुभयो कि म त यस्तो नसोचेको पैसा एउटै मान्छेले 10 लाख 12 लाख हालिदिन्छ बागलुङले भनेर उहाँले के सोचे भन्दा यति धेरै पैसा भन्नु। यो पिरियडमा कतिको पर्वतबाट बाहिर बस्ने ठुलो सङ्ख्या छ होइन, तिनीहरूले कतिको सहयोग गरे, कतिको सम्पर्कमा रहे, के छ के चाहिन्छ भनेर कतिको खबरमा
एकदमै एकदमै सम्पर्कमा रहिरहनु भएको छ, एकदमै छ त्यो। मैले अघि पनि भने नि, अब लगभग स्रोत साधन सामग्रीमा अहिले पनि हाम्रो एउटा एम्बुलेन्स पुरानो भएको र एकदम मर्मत गरेर चलाउनु पर्ने भइरहेछ। अन्तर्राष्ट्रिय पर्वत समाज भन्ने संस्था छ, पर्वती संसारभरि बस्ने पर्वतहरूको, उहाँहरू लागिरहनु भएको छ।
हजुर।
अब हामीले उहाँहरूलाई हाम्रो आवश्यकता उहाँलाई चाहिँ बुझाइसकेका छौँ। उहाँले मलाई लाग्छ 25-30 लाख एउटा योजना बनाएर हाम्रो आवश्यकता पूर्ति हुने गरी चाहिँ व्यवस्थापन गर्दै हुनुहुन्छ। मैले अघि पनि भने संसारभरिबाटै सहयोग भइरहेको छ एकदमै। सामग्रीहरू कसैले सामग्री सहयोग गर्नुभएको छ, कसैले क्यासमै सहयोग गर्नुभएको छ। मैले अघि पनि भने यो सुरु भएपछि नै 8-10 लाख रुपियाँ त यही आइसोलेसन म्यानेज गर्नलाई भनेर पनि दिनै सक्नुभयो। कतिपयले कन्सन्ट्रेटर ल्याएर दिनुभएको छ, कसैले अक्सिजन लिएर सिलिन्डर ल्याएर दिइरहनु भएको छ, कसैले स्वास्थ्य सामग्रीहरू दिइरहनु भएको छ। सरसहयोगमा वास्तवमा कमी छैन, सबै संसारभरि भएका पर्वतीयहरूलाई धन्यवादै भन्नुपर्छ।
अध्यक्षज्यू, प्राय सरकारी अस्पताल हुँदा खानेहरूको हुने खानेहरू सट्ट नजिकै पोखरा जाने, तर यी सरकारी अस्पतालहरू हुँदा खानेहरूको मात्रै हुने गर्छ। कतिको पर्वतवासीहरू, बजारका मान्छेहरू कतिको अलि आकर्षण बढेको छ अस्पतालतिर, कतिको आउनुहुन्छ?
होइन, त्यो चाहिँ त्यो तपाईँले भन्नुभएको कुरा हो पनि। सक्ने मान्छे अब पोखरा, काठमाडौँ अथवा विदेश पनि गएर उपचार लिन सक्छ, नसक्नेहरू सरकारी अस्पताल आउने भन्ने एउटा ट्रेन्ड हो। तर त्यसमा चाहिँ हामीले बिस्तारै परिवर्तन ल्याएर काफी परिवर्तन भयो भन्ने लाग्छ। त्यस कारणले हो त्यो ओपिडीमा आउने नम्बर अफ पेसेन्टको जुन सङ्ख्या बढेको छ, त्यो तपाईँले भन्नुभएको जस्ता सक्नेहरू पनि होइन हाम्रै अस्पतालमा त्यो हुन्छ भने कहाँ जानु पर्यो। जस्तै विगतमा अपरेसन हुँदा पनि विश्वसनीय अपरेसन नहुँदाखेरि अपरेसन गर्ने प्रसुति पनि भयो, राम्रो भएन भने फेरि धोका हुन्छ, त्यस कारणले पोखरै जाउँ भयो, अर्को ठाउँमा जाउँ भयो भन्नेहरू पनि अहिले एकदम आँखा चिम्म गरेर अस्पतालले नै दिएको सुविधा, त्यो पनि केमा पनि यसमा आधारित छ जस्तो लाग्छ भने पेसेन्ट सेटिस्फ्याक्सन, जो यहाँ बिरामी उपचार गरेर फर्किनु भयो उहाँ नै यो सबभन्दा ठुलो प्रचारको माध्यम जस्तो लाग्छ। हामीले जति राम्रो गफ गरे पनि, तपाईँले हामीले जति राम्रो मिठा कुरा गऱ्यौँ भने पनि यहाँ सेवा लिएको बिरामी गाउँमा गएर त्यहाँ त कामै रहन्छ भन्नुभयो भने हामीले जति राम्रो कुरा गऱ्यौँ बिरामी आउनुहुन्न। हामीले राम्रो गरेकै कारणले यहाँबाट सेवा लिएर गएको बिरामी गाउँमा गएर भनेकै कारणले अरू सक्नेहरू पनि अलिकति आर्थिक रूपमा पनि सम्पन्नहरू पनि पर्वत अस्पताल आइरहनु भएको छ। उहाँले त अझ एउटा राम्रो कुरा भनौँ, आर्थिक रूपमा सम्पन्नहरूले यहाँ आएर उपचार गर्नुहुन्छ, यहाँ निःशुल्क उपचार हुन्छ, सस्तोमा हुन्छ, अनि फर्केर जाने बेलामा ल राम्रो सेवा पाएँ बरु तपाईँलाई सहयोग गरेर छोड्नु पऱ्यो, हामीभन्दा कमजोरहरूलाई चाहिँ यसबाट चाहिँ तपाईँले चाहिँ सरसहयोग गर्ने वातावरण बनाउनुहोस् भन्दा उल्टो पैसा नगद सहयोग गरेर जानुहुन्छ भनेपछि पक्कै पनि अनि त्यो खालको वातावरण बन्या हो कि पछिल्लो दिनमा एकदमै राम्रै सहयोग प्राप्त भएको छ सबैजनाको।
यो सबैको सहयोग पाउनु भएको छैन। अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा मैले के भन्न चाहन्छु भने अब यति बेला त कोरोना सङ्क्रमणबाट जोगिने कुरा छ, त्यस कारणले होम आइसोलेसनमा बस्दाखेरि श्वास प्रश्वास फेर्न गाह्रो भयो भने चाहिँ कृपया अस्पताल आइदिनुहोस्। अब अरू सामान्य लक्षण छ भन्दा केही फरक पर्दैन, तर कतिपय केस मैले यो किन भनिरहेको छु प्रकाश सर भने कतिपय बिरामी जस्तै 4जना अस्पतालमा बित्नुभयो, त्यो मध्येको 4जना एक हिसाबले भन्नुपर्दा लास्ट स्टेजमा आइदिनु भयो, अलि अगाडि आउनुभएको उहाँलाई हामीले जोगाउन सक्थ्यौँ। जस्तै अब एउटा तपाईँलाई बेस्ट प्र्याक्टिसेस भनौँ, हाम्रो पर्वत अस्पतालमा 84 वर्षको बाबा, छोरा र बुहारी 3जना कोरोना सङ्क्रमित भएर आउनुभएको थियो। 22 दिन बसेर 84 वर्षको बुवा चाहिँ ठिक भएर घर जानुभयो। त्यस कारणले समयमा आइयो भने चाहिँ 84 वर्षको बुवाले पनि जित्न सक्नुहुँदो रहेछ। त्यस कारणले यो म अपिल गर्न चाहन्छु भने अस्पतालको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ अब सरकारी अस्पतालहरू नै सुविधा सम्पन्न बन्नुपर्छ। हामी समाजवाद सहितको चाहिँ समाज निर्माण गर्ने कुरा गर्दैछौँ भने स्वास्थ्य सबभन्दा पहिलो आधार हो, शिक्षा, स्वास्थ्य। त्यस कारणले स्वास्थ्यमा सरकारले नै लगानी बढी गर्ने, विश्वसनीय खालको वातावरण बनाउने, विशेषज्ञ डाक्टरलाई जिल्ला अस्पतालमा टिकाउने वातावरण बनाउने हो भने हुनेहरूले त अन्त पनि गरेर गर्नुहुन्थ्यो भने नहुने पनि गर्छ र हुने पनि आफ्नै आँगनमा भएको अस्पताल छाडेर बाहिर जाने स्थिति बन्दैन। हामीले पर्वत अस्पताललाई बिस्तारै त्योतर्फ उन्मुख गरेका छौँ। हाम्रा सेवा लिन आइदिनुहोस्, हाम्रा कमी कमजोरी केही छन् भने सुझाव दिनुभयो भने हामी त्यसलाई सुधार्न सक्छौँ। संसारभरि बसेर यो कार्यक्रम हेर्नु भने सबै पर्वतीय साथीभाइहरू, इष्टमित्रहरू, हाम्रा शुभचिन्तकहरूलाई पनि म जुन खालको सरसहयोग गरिरहनु भएको छ, पर्वत अस्पतालको कामसँग सन्तुष्ट भएर खुसी भएर पर्वत अस्पताललाई यही बेलामा बनाउनुपर्छ, यति बेला वातावरण बनाएको छ भनेर जुन सहयोग गर्नुभएको छ यहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। अब पर्वत जिल्लाबाट प्रतिनिधित्व गर्ने सबै जनप्रतिनिधिहरू जसले पर्वत अस्पताल जिल्लाको एउटा मात्रै अस्पताल भएको कारणले गर्दाखेरि सबैको यसमा योगदान छ, सबैले योगदान गरिरहनु भएको छ। म सबैलाई एकमुष्ट धन्यवाद भन्न चाहन्छु।
धन्यवाद।
हस्, धन्यवाद।